भर्खरै मन्त्रीजीहरूको सार्वजनिक गरेको सम्पत्तिमा केही मन्त्रीजीको मेरो सम्पत्ति साइकल छ भन्ने मात्रै भन्ने मन्त्रीजीको केही छोटो समयमा 15 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स देखिएको छ। त्यसमा म स्पष्टीकरण सोध्न चाहन्छु। र दोस्रो मेरो स्पष्टीकरण छ र प्रधानमन्त्रीज्यूले 100 दिनसम्म हामीले यो के अरे हनिमुन पनि मनाएन, काम गरेनौँ भन्ने उहाँहरूको के छ भने उहाँहरूले हनिमुन नबराएकोमा उहाँहरूको 100 दिन पहिले पेट्रोलको दाम 90 रुपियाँ थियो, आज 108 रुपियाँ छ। उहाँहरूले 100 दिन पहिले डिजेलको दाम 81 रुपियाँ थियो, आज 92 रुपियाँ छ। 100 दिन पहिले एउटा इँटाको दाम 12 रुपियाँ थियो, आज 15 रुपियाँ छ। 100 दिन पहिले सिमेन्टको 750 रुपियाँ बोरा थियो, आज 1050 रुपियाँ छ।
मान्य श्री सञ्जय कुमार गौतम।
भर्खरै मात्रै वैशाख 26 गते नेपाल सरकारको निर्णयबाट दुर्गम क्षेत्रका हवाई उडानहरूको व्यापक रूपले 54% वृद्धि गरियो। महँगी आकाशिएको छ र पेट्रोलियम पदार्थहरू लगायत सम्पूर्ण चिजमा महँगी आकाशिएको थियो। यसतर्फ सरकारको दृष्टिकोण के हो, योतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। महिला हिंसाका कुराहरू भए, महिला हिंसा व्यापक रूपले बढेको छ। दैनिक पत्र पत्रिकामा महिला हिंसाहरू कुरा आएका छन् र सरकारले यसप्रति पनि त्यति गम्भीर ध्यान दिन सकेको जस्तो लाग्दैन। र सँगसँगै बडा कर्णप्रिय कुराहरू आए। सरकारले सपना बाँडेको छ, हामीले पनि भनेका छौँ सरकारले सपना बाँडेको छ, सपना देख्नुपर्छ।
मान्य श्री राम शाह यादव।
सम्माननीय प्रधानमन्त्रीज्यूले यो संशोधनको बारेमा जुन जवाब दिनुभयो त्यसमा संविधान संशोधनको विषयमा उहाँले जुन प्रतिबद्धता जाहिर गर्नुभयो आवश्यकता र औचित्यको आधारमा, तर बाँकी कुराहरू जुन मैले संशोधनमा हालेको छु, संघीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशीकरण, प्रादेशिक स्वायत्तता र स्वशासन, त्यसपछि धर्मनिरपेक्षता, यो विषयमा चाहिँ उहाँको स्पष्ट जवाब आएन। र त्यसपछि यो प्रदेशलाई जुन स्वायत्तता दिने कुरा छन् त्यसमा सरकारी कार्यालय लगायत सबै कर्मचारी तन्त्र, प्रदेश अन्तर्गतका सरकारी कार्यालयहरू प्रदेश मातहत रहनुपर्छ भन्ने त्यो विषयमा आएन। प्रदेशको स्वायत्तता स्वशासन त्यसको विषयमा अस्पष्ट जवाब आउनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रामबहादुर विष्ट।
अब विगतका रुग्ण उद्योगहरू सञ्चालनमा आउने कुरा गर्दाखेरि खुसी लागेको छ मलाई। अछाम जिल्लाको कमल बजार एयरपोर्ट र कैलालीको टिकापुर एयरपोर्ट कोमामा रहेको छ अहिले, र इन्जेक्सन लगाएपछि जगाउने काम गर्छु भन्नुभएछ र त्यो इन्जेक्सन लगाउने काम कहिलेसम्म हुन सक्छ म यो जान्न चाहन्छु। धन्यवाद।
मान्य श्री महेन्द्र राय यादव।
सामान्य प्रधानमन्त्रीजीले संविधान संशोधनको विषयमा आवश्यकता र औचित्यको आधारमा भन्नुभएको हो। हामीले यो संविधान संशोधनको मुद्दा उठाएको भने आवश्यकता र औचित्य छ, त्यसकारणले प्रधानमन्त्रीजीको स्पष्ट जवाब आउनु पर्दछ, संविधान संशोधन हुन्छ या हुँदैन। दोस्रो कुरा भनेको जनसङ्ख्याको आधारमा हामीले बजेट उठाएका थियौँ र हामीले अस्ति ज्ञापन पत्र बजेटको के हुन सक्छ, यो बाढी नियन्त्रणको लागि प्राधिकरणको कुरा उठाएका थियौँ। र यो जनता आवास एउटा देशमा सुन्तली, ध्रुव सुन्तलीले राम्रो काम गरेको छ भने जनतामा एउटा अवस्था छ बनेको उहाँको, त्यसकारणले यो जनता आवासको बारेमा अस्ति पनि हामीले उठाएको थियौँ। यी कुराहरूलाई हामीले स्पष्ट हुन चाहेको छौँ। धन्यवाद।
मान्य श्री धीरेन्द्र प्रसाद बडो।
नीति र कार्यक्रममा जवाब दिने क्रममा सम्माननीय प्रधानमन्त्रीजीले सम्बोधनमा सम्मानको विषय राष्ट्रपतिजीबाट भएको होइन, सरकारले जे लेख्यो त्यही पढ्नु भएको हो, यो त्रुटि सरकारको भनेर भने जस्तो लाग्यो। यो सरकारले यो त्रुटि स्वीकार गरेको र सच्याइएको अर्थमा बुझ्ने हो कि एउटा। र अर्को संविधानको धारा 95(2) अनुसारको यो सम्बोधन हो। यो दुईमा दुईटा अवस्था स्पष्ट छ। एउटा त प्रतिनिधि सभाको निर्वाचन सकिने बित्तिकैको सम्बोधन र प्रत्येक वर्ष गरिने नीति र कार्यक्रमको सम्बोधन, यो दुईटालाई नीति र कार्यक्रमको सम्बोधन भनेर छुट्टिने व्यवस्था हुनु जरुरी छ शीर्षकमै र मुख पृष्ठमै छुट्टिने गरी लेख्नु पर्दछ भन्ने विषयको जवाब आएन। यो पनि स्वीकार गरेकै रूपमा मानौ, हामी यसरी बुझिरहेका छौँ। धन्यवाद।
मान्य श्री अमरेश कुमार सिंह।
सम्माननीय प्रधानमन्त्रीजीले भर्खर केही जवाब दिनुभएछ, त्यसमा एकातिर सुशासनको कुरा गर्नुभएछ, तर अख्तियार दुरुपयोग अनुसन्धान लगायत सर्वोच्च अदालतका प्रधान नियुक्तिका सवालदेखि लिएर र जुन संवैधानिक व्यवस्था भएको विभिन्न आयोगहरू छन् त्यसको चाहे मधेसी आयोग हुन्, चाहे दलित आयोग हुन्, चाहे महिला आयोग हुन्, यो कहिले बन्ने हो? अनि यसको बारेमा पनि प्रधानमन्त्रीजीले स्पष्ट पारिदिए राम्रो हुन्थ्यो। तेस्रो कुरा प्रधानमन्त्रीले ठिक भन्नुभयो, बाल्टीमा पानी जहाज चल्ने, साँच्चीकै पानी जहाज हामी चढ्न चाहन्छौँ, तर त्योभन्दा पहिला कालो पत्रमा हामी कहिले सर्लाहीमा गाडी गुडाउन पाउँछौँ त्यो पहिला जरुरी छ। पानी जहाज पनि चढ्दा खुसी हुन्छ, त्योभन्दा पहिला हामी कालो पत्रकै गाडी गुडाउन चाहन्छौँ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट छ कि बाढीको समय भइसकेको छ, तर बागमतीको पूर्वी भागको तटबन्ध जुन पछिल्लो बाढीमा भत्का छ, अहिलेसम्म तटबन्धको मर्मत सुरु पनि भएको छैन।
मान्य श्री मिनेन्द्र प्रसाद रिजाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीको जवाब सुन्दा सुन्दै म पनि लट्ठ परेर उहाँले भन्नुभयो जस्तै दिउँसै सपना देख्न थालेँ। 1 घण्टा 25 मिनट बितेछ, एउटा मात्रै मनमा संशय बाँकी रह्यो। अब आइन्दा प्रतिपक्षले प्रधानमन्त्रीको जवाफ पत्यार लागेन भन्ने अधिकार सुरक्षित छ कि दण्डनीय भइसक्यो?
मान्य श्री सरिता गिरी।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त जुन हामीले प्रश्न उठाएका थियौँ कि प्रदेशमा जुन बजेट पठाउनु पर्ने हो, धेरै जसो परियोजना जुन कि राजमार्गभन्दा भित्र छ, हल्ला सुनिँदैछ, त्यसलाई चाहिँ यसपालि नराखिकन एक वर्षका लागि त्यस्ता प्रोजेक्टहरूलाई सस्पेन्ड गर्ने, किनभने सरकारसँग पैसा छैन। त्यसबारेमा प्रधानमन्त्रीजीले केही बोल्नु भएन। दोस्रो शब्द दण्ड शब्दको उहाँले प्रयोग गर्नुभयो। सम्माननीय सभामुख महोदय, मैले नि त्यो शब्द प्रयोग गरेको थिएँ, तर मैले राजनीतिक विषयमा दण्ड शब्दको प्रयोग गर्नुहुन्न, अपराधको विषयमा गर्नुपर्छ। म पुनः ध्यान आकर्षण चाहिँ गराउन चाहन्छु। र तेस्रो चाहिँ यो चालु खर्च चाहिँ कम गरिकन पुँजीगत खर्च चाहिँ कसरी बढाउने, त्यसको बारेमा प्रधानमन्त्रीजीको कुनै पनि दृष्टिकोण आएन। सबभन्दा ठुलो समस्या नै त्यही हो अहिले।
मान्य श्री पार्वती डीसी चौधरी।
राष्ट्रपतिको सम्बोधनको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो कि यो सरकारको कमजोरी हो, नीति तथा कार्यक्रम ल्याउने। यो राष्ट्रपति जो निर्वाचित एउटा महिला पनि हुनुहुन्छ र उहाँलाई यसरी विवादमा ल्याउने सरकारले जहिले नि यो अपमान गरेको हो भने हामीले गरेको गल्ती हो भनेर स्वीकार्नु पर्यो र यसलाई सच्याउनेमा के छ उहाँको धारणा, यही बुझ्न चाहन्छु। हस् त, धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट गर्न अनुमति दिन्छु।
मैले स्पष्ट पारिसकेपछि खास समस्या केही कतै रहेनछ भन्ने कुरा मान्यज्यूहरूका प्रश्नबाट देखिन आयो। खालि भाषिक समस्या जस्तो लाग्यो। तराईतिर स्पष्टलाई अस्पष्टै भन्छ, अस्पष्टलाई अस्पष्ट भन्छ। त्यही समस्या हो कि जस्तो मात्रै देखियो। यो तराईतिरको भाषामा भन्ने हो भने अस्पष्ट नै छ, अरू भाषामा भन्ने हो भने यता पहाडतिर बोलिनेमा भन्ने हो भने स्पष्टै छ। म के आग्रह गरौँ भने महिला हिंसाको कुरो मान्यहरूले उठाउनुभयो। मैले त्यस सम्बन्धमा थपेर भन्न नपर्ने गरी भनेको छु, अघि नै थपेर भन्न नपर्ने गरी भनेको छु। र महिला हिंसाप्रति सरकार उदासीन छैन, अत्यन्तै चनाखो छ र हुन नदिन रोक्न कठोर छ र कठोर कदम चाल्छ, त्यो मैले भनिसकेको छु। मूल्यवृद्धि के के आइटममा मूल्यवृद्धि भएको कुरा भन्नुभयो। उहिले म अलिक सानो हुँदाखेरि 50 पैसा माना घिउ थियो, 90 रुपियाँ तोला सुन थियो। अब अहिले त्यो भाउ त धेरै बढिसक्यो सभामुख महोदय। अब अहिले यो 3 महिनाको कुरो चाहिँ हिसाब गर्नुभएछ साथीहरूले।
कहिले कहिले कस्तो भइदिन्छ भने बाटोमा पहिरो जाँदाखेरि टमाटरको भाउ बढ्छ, कथम कदाचित पहिरो गयो भने अनि सरकारले भाउ बढायो भनेर हान्ने ठाउँ भेटियो भने जस्तो, यो त्यति अर्थपूर्ण जस्तो मलाई लाग्दैन। एउटा स्वाभाविक प्रक्रिया हुन्छ, एउटा कृत्रिम ढङ्गले अभाव खडा गर्ने, कृत्रिम ढङ्गले भाउ बढाउने, कृत्रिम ढङ्गले नाफाखोरीका लागि जमाखोरी, नाफाखोरी, कृत्रिम अभाव खडा गर्ने जस्ता कुराहरू र अवसरको फाइदा, विभिन्न अवसरको फाइदा लिएर अतिरिक्त मूल्य लिने अस्वाभाविक र अनुचित अन्यायपूर्ण ढङ्गको मूल्यवृद्धि हुने गर्छ। यो कुराहरू मान्यजीहरूले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। मूल्यवृद्धि स्वाभाविक प्रक्रिया पनि हो, तर यसलाई अनुचित ढङ्गले, अनुचित मात्रामा, शोषणकारी ढङ्गले र केही मानिसहरूले लाभ लिने ढङ्गले कृत्रिम अभाव खडा गर्ने वा अनुचित मूल्यवृद्धि, यसतर्फ सरकारले ध्यान दिन्छ। म आश्वस्त पार्न चाहन्छु मान्यजीहरूलाई। मन्त्रीज्यूहरूको सम्पत्ति विवरणको कुरा पनि उठाउनु भएको छ। मैले त्यति अखबारहरू पढ्न भ्याएको छैन। मन्त्री हुने बित्तिकै सम्पत्ति बढेको भन्ने कुरा त्यो सत्य होइन। अगाडि पहिलेदेखिको सम्पत्ति हो कि पछि ब्याङ्कमा कहिले राखेको भन्ने कुरा त ब्याङ्क अकाउन्टबाट देखिन्छ। त्यसकारण यसमा म धेरै जान चाहन्न। मान्यजीहरूले प्रश्न उठाउनु स्वाभाविक हुन्छ, यदि प्रश्न उठाउन लायक स्थान छ भने। एउटा प्रश्न उठाउनु भएको छ धर्मनिरपेक्षता। धर्मनिरपेक्षता हाम्रो वार्षिक कार्यक्रमभित्र पर्छ र? यो त हाम्रो संविधानले व्यवस्था गरिसकेका कुरालाई अनि वार्षिक कार्यक्रममा धर्मनिरपेक्षता किन राखिनस् भनेर अलि मिलेन कि? यो वार्षिक कार्यक्रममा राखिएन, यो हाम्रो योजनाभित्र पनि पर्दैन। 1 वर्षीय, 3 वर्षीय, पञ्चवर्षीय, 10 वर्षीय योजनामा पनि पर्दैन, नीति पनि छैन र यसमा चाहिँ नि छुट्टै शीर्षकमा बजेट पनि छुट्याउनु पर्ने आवश्यकता लाग्दैन। यसकारण कतिपय कुराहरूमा मैले यसो भनेको के हो भने यो कतिपय कुरामा हामी सेन्टिमेन्टल हुन खोज्छौँ क्या। सेन्टिमेन्टल हुनुपर्ने आवश्यकता छैन। यो त हामीले त बाकसमा हालेर बन्द गरेर साँचो लगाइसकेका कुरालाई अब फेरि के भने वार्षिक कार्यक्रममा यो अहिले पेश गरेको त वार्षिक नीति तथा कार्यक्रम 75-76 को हो मान्यज्यूहरू। त्यसकारण यहाँ गणतन्त्र वार्षिक कार्यक्रममा राख्ने, धर्मनिरपेक्षता, लोकतन्त्रलाई वार्षिक कार्यक्रममा राख्ने, यो त हाम्रो स्थायी कुरा हो, आधारभूत कुरा हो। यो पहिले पनि कतिवटा कुराहरू चाहिँ अलिक उठेका थिए छलफलका क्रममा। यो संसद भवन बनाउने कुरा किन आएन भन्ने जस्तो कुरा पहिले पनि उठेको थियो। संसद भवन बनाउने कुरा त्यो एक ढङ्गले अगाडि बढिसकेको छ, त्यसको नक्सा डिजाइन सब भइरहेको छ। त्यो मैले प्रधानमन्त्री भएकै दिन घोषणा गरेँ र त्यसबाट मन्त्री परिषदले त्यसै दिन पास पनि गर्यो र त्यो अगाडि पनि बढिसक्यो। सबै एयरपोर्टमा इन्जेक्सन पुगेन भन्ने कुरा पनि मान्यजीले राख्नुभयो। कैलालीको चाहिँ राति पनि उडाउन सक्ने गरी बत्ती सत्ती जडान गरेर बनिसक्यो सदरमुकाम। यता टिकापुरको चाहिँ अलिकति त्यही जिल्लामा छ, त्यो हेर्न पर्छ चल्छ कि कतिको चल्छ भनेर हेर्न पनि पर्छ। सबै एकै फेरि कैलालीकै उहीँको उहीँ चाहिँ दुईटा दुईटालाई स्याहार सम्भार गर्ने, अन्त चाहिँ फेरि एकातिर इन्जेक्सन अन्त ट्याब्लेट नपुग्ने नहोस् भनेर। त्यसकारण त्यहाँनिर ध्यान नपुग्या होला। अछामको पनि एउटा एयरपोर्टको कुरा गर्नुभयो। अछामको मैले अघि एउटा एयरपोर्ट त बौराइसकिएको कुरा उल्लेख गरिसकेँ। बाढी पहिरो आदिको कुरा उठाउनु भएको छ। सरकार यस्ता कुराहरूमा संवेदनशील छ। हाम्रो भूगोल, हाम्रो प्रकृति आदि कुराहरूले हामीलाई परिआइरहन्छ यस्तो प्राकृतिक विपत्तिहरू, प्रकोपहरू, जसका निम्ति हामीले कोष खडा गर्नेदेखि लिएर हाम्रा निकायहरूलाई चुस्त दुरुस्त राख्नेदेखि लिएर गेट सेट पोजिसनमा हामीले राखेका छौँ। कहीँ पनि केही पर्ने बित्तिकै यो दौडमा प्राय भन्ने गर्छ नि, ready on march get set go भनिसक्दा कुद्ने, हामीले गेट सेट पोजिसनमा राखेका छौँ आफ्नो ल्यागत अनुसार। र यस्ता कुराहरूप्रति सरकार बेखबर वा बेवास्ता त्यस्तोमा होइन, तयार हालतमा छ आफ्नो अवस्था अनुसार। संवैधानिक अङ्गहरूको गठनको बारेमा कुरा उठाउनु भएको छ। हामीलाई थाहा छ, हामी छलफल गरिरहेका छौँ। सुनवाई समितिहरू चाहिन्छ संवैधानिक अङ्गहरूको गठनका लागि। त्यो चाहिँ हामी नियमावली तयार गर्दैछौँ। म मान्यज्यूहरूलाई सहमतिका साथ शीघ्र यसमा सहमतिका बिन्दुमा पुगेर यो नियमावली छिटै पास गर्न सहयोगी भूमिकाका लागि आग्रह गर्न चाहन्छु। जनता आवासको काम सन्तोषजनक छैन, यो सत्य हो। यसमा हामीले तरिका परिवर्तन गरेका छौँ। अब जुन चालु अहिले भइरहेका छन्, जसरी गरिराखेका छौँ, त्यो चालु भइसकेका घरहरूलाई त्यसै गरी बनाउने, टुङ्ग्याउने, नत्र अब बस्तीको रूपमा रिलोकेट गर्ने, ठाउँ निर्धारण गर्ने, बस्ती बसाउने। त्यसो गर्दा देखिने पनि हुन्छ र काम पनि हुन्छ। नत्र भने एक ठाउँ केही इँटा भनौँ, एक ठाउँ के भनौँ, एक ठाउँ कसो भनौँ, त्यो वास्तवमा सरकारले गरेको काम कसैले वैयक्तिक तवरमा गरेको जतिको पनि नदेखिनु यो शोभनीय होइन। यतापट्टि म एउटा चालु खर्च, पुँजीगत खर्चको कुरा पनि मान्यजीले उठाउनु भएको छ। गम्भीर प्रश्न हो। हाम्रो विकासतर्फको खर्चभन्दा सरकार सञ्चालनको चालु खर्च आदिपट्टि यता बढी खर्च हुने त्यस्तो भइरहेको छ। यो हामीले संरचना त्यस्तै बनाएका छौँ। 761 सरकार बनाएका छौँ। ती सबै ठाउँमा सबै तहका सरकारहरूमा जनशक्ति कर्मचारी पुर्याउनु पर्यो। नयाँ राजनीतिक संरचनाहरू बनाएपछि त्यसका निम्ति भौतिक संरचनाहरूको माग गर्छ, त्यसले ती बनाउनु पर्यो। यी अनेक पक्षहरूले वास्तवमा परिस्थिति हामीले गम्भीर ढङ्गले सोच्नु पर्ने खालको बनाएको छ। सरकार यसमा गम्भीर छ र यस्ता प्रश्नहरूको निराकरणका लागि सरकारले लिने नीति र चाल्ने कदमहरूमा मान्यज्यूहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। एकजना मान्यजीले प्रतिपक्षले असहमति राख्न पाइने कि नपाइने भन्ने गम्भीर प्रश्न उठाउनुभयो। मैले त्यत्रो भने प्रतिपक्षपट्टि सम्मान गर्ने यो प्रणाली हो, यो व्यवस्था हो, असहमति राख्न पाउने लोकतन्त्र हो, पाइन्छ भन्दैमा कहाँ कसो गर्ने भन्ने हुन्छ नि त। नाच्ने अधिकार छ, तर मान्यज्यू अब यति बेला आएर अगाडि छमछम नाच्न थाल्नुभयो भने अनौठो हुँदैन। मैले त्यति निवेदन पो गरेँ त। राम्रै कुरालाई राम्रै भनौँ भनेको। प्रतिपक्षप्रति पूर्ण सम्मान छ, पूर्ण अधिकार छ, असहमति राख्न पाइन्छ, प्रतिपक्षको हक छ। अब मैले नागरिकताको सम्बन्धमा भनिसकेकै छु।
सीएमा छलफल गरौँ, औचित्य आवश्यकताका आधारमै माग राख्नुभएको छ भने छलफल गरौँ न त, छलफल गरेर त्यसमा समाधानमा पुगौँला। जे सहमति हुन्छ, मैले भनेको मान्नुपर्छ भनेर हरेकले भन्ने थाल्ने हो भने अलिक उचित हुँदैन कि? औचित्यपूर्ण कुरा के छ, तर्कपूर्ण कुरा के छ, तथ्यपूर्ण कुरा के छ, आधारयुक्त कुरा के छ र देशको भलाइ केमा छ, जनताको भलाइ केमा छ, त्यसमा जाउँ न, के हो सर। यसमा म आग्रह के गर्न चाहन्छु भने हामी प्राय थुप्रै साथीहरू संविधान बनाउने संविधान सभामा पनि थियौँ, हामीले बनायौँ, कोही पुगेन भन्ने लागेको छ भने पुरा गरौँ न, त्यसको छलफलबाट विधि छ, प्रक्रिया छ, पुरा गरौँ। नागरिकताको सम्बन्धमा मैले भने त्यसमा के समस्या छ, त्यो किन समाधान नगरिकन बसिरहेका, यसभन्दा अगाडि किन समाधान भएन, जेसुकै कारणले नहोस्, तर अब समाधान नभइकन चालु राखिरहन सकिँदैन, त्यसकारण समस्या समाधान गरिन्छ, त्यो पनि मैले भनिसकेँ। जे समस्या छ त्यसको समाधान गरिन्छ। समस्या हामी सबैको हो, साझा हो। साझा समस्याको समाधान हामी सबैले मिलेर गर्ने हो। बाटो खाल्टो पर्दाखेरि कसको गाडी चाहिँ सुरुल्ल कुदिएको छ र एकजना मान्यले भन्नुभयो, पानी जहाजमा कुद्नु त ठिकै छ, तर बाटो त बनाउने भनेकै छ, बाटो त खाल्टा पुर्ने मात्रै होइन, सर्लाहीको एउटा बाटो मात्रै होइन, हाइवेदेखि 4 लेनको मलङ्गवा जाने बाटो, बोर्डरसम्म जाने बाटो योजनामा छ, बजेटमा पर्छ, परेको छ। मान्यजीलाई चिन्ता नगर्न भन्छु म। अब त्यही पानी जहाजलाई उडाउनका लागि सर्लाहीको बाटो आयो त्यहाँ अगाडि सर, सर्लाहीको बाटो बनाउनै हो, पानी जहाज पनि चलाउनै हो। मलाई लाग्छ मान्यज्यूको चित्त बुझ्यो होला। म आग्रह गर्न चाहन्छु त्यसकारण अब अलिअलि अब आशंकाको पक्ष, अलिअलि केहीको पक्ष हुन सक्छ, तर हामी त्यसरी गइरहनु पर्ने आवश्यकता छैन। म सबै मान्यज्यूहरूलाई, प्रमुख प्रतिपक्षलाई पनि म अनुरोध गर्न चाहन्छु, फिर्ता लिइदिनुहोस् जो जो मान्यले संशोधन हाल्नुभएको छ, आग्रह गर्छु। तर क्या हो, प्रतिपक्ष हुन पनि नपाइने क्या हो भन्ने, नपाइने भने चाहिँ होइन, निवेदन गर्न चाहन्छु। मान्यज्यूहरूले उठाउनुभएका विषयहरू, कतिवटा विषय मान्यज्यूहरूले उठाउनु भएको छ, सम्बोधनकै विषय उठाउनु भएको छ, अरू विषय उठाउनु भएको छ, त्यसमा मेरो ध्यान गएको छ भन्ने कुरा मैले त्यसलाई सन्दर्भ उल्लेख गरेकोबाट, चर्चा गरेकोबाट पनि थाहा भयो, त्यता ध्यान गएकै छ। त्यसकारण म आग्रह गर्न चाहन्छु अरू पार्टीहरू पनि, फोरमलाई म आग्रह गर्न चाहन्छु, अरू राजपाले पनि यदि संशोधन हाल्नुभएको छ भने, अरू कुनै पार्टीले पनि संशोधन हाल्नुभएको छ भने, अरू मान्यजीहरू कसैले संशोधन हाल्नुभएको छ भने मिलेर काम गरौँ। तपाईँका माग संशोधन किन हाल्नु पर्यो? तपाईँका माग भन्नुहोस् न, जायज माग, देश विकास गर्ने कुरा होला, त्यो गरौँला, जनतालाई सुख दिने कुरा गरौँला। अरे अब संशोधनको कागज बोकेर के कुद्ने, फिर्ता लिन म आग्रह गर्न चाहन्छु। धन्यवाद।